हाम्रो परमप्रभु परमेश्वरले मिश्रमा भागेका हिब्रूहरूसँग धेरै गम्भीरतापूर्वक बोल्नुभयो। धेरैजना भागे, त्यसपछि तिनीहरूले मूल्य चुकाए, त्यहाँ दुःख र मृत्यु मात्र भेट्टाए। यदि तिनीहरू नबूकदनेसरको कैदमा भएको भए धेरै राम्रो हुने थियो। यर्मिया 44लाई पढौँ। मैले मेरा दासहरूलाई पठाएँ, अगमवक्ताहरू उदाए र तिनीहरूले तिनीहरूलाई पठाए। मैले मेरा दास अगमवक्ताहरूलाई बारम्बार भनेर तिमीहरूका पठाएँ। मलाई फेरि पढ्न दिनुहोस् साथीहरू। जे भए पनि मैले मेरा दास अगमवक्ताहरूलाई बारम्बार भनेर तिमीहरूका पठाएँ, मलाई घिनलाग्ने यस्तो घृणित काम नगर। तिनीहरू मिश्र जाँदै थिए, तर उनीहरूले यो राम्रो हो भन्ने सोचे। तिनीहरूलाई थाहा छ यो ठुलो गल्ती थियो। तिनीहरूले केवल पीडा मात्र पाए। आउनुहोस् प्रार्थना गरौँ। पिता, म सबै अनाज्ञाकारी मानिसको लागि प्रार्थना गर्छु। तिनीहरू जसले सोचिरहेका छन् तपाईँ बिना पनि आनन्दित जीवन बिताउन सकिन्छ भनेर, तिनीहरूले गल्ती गरिरहेका छन्। तिनीहरूलाई फेरि आशिष दिनुहोस् मेरो परम प्रभु। येशूको नाउँमा म दुष्टलाई भन्दछु, यो जीवनबाट हटेर गइहाल, येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। म विश्वास गर्छु प्रभुले तपाईँलाई आशिष दिउन्।